यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी। यो बिहानी GHNC को दैनिक वचन सुनेर बसिराख्नु भएका हाम्रा सम्पूर्ण प्रियहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। सधैँ चाहिँ आज पनि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ अनि आज यो बिहानी परमेश्वरको वचनको शीर्षक छ दुईवटा मार्गहरू। आजको हाम्रो विषय हो दुईवटा बाटोहरू। यर्मिया 21:8 यसरी लेखिएको छ, यस प्रजालाई चाहिँ तैँले यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, हेर म तिमीहरूको अघि जीवनको बाटो र मृत्युको बाटो राख्दैछु। दुईवटा कुराहरू हामी हेर्नेछौँ। म तिमीहरूको अघि जीवनको बाटो र मृत्युको बाटो राख्दैछु। अनि आज तपाईँले थाहा गर्नुहुनेछ कि हामीले कुन चाहिँ बाटो हिँड्नुपर्ने हो, जीवनको बाटो या मृत्युको बाटो। दुईवटा बाटोहरू। हामी हाम्रो शारीरिक जीवनको मात्र कुरा गर्दै छैनौँ। पहिलो कुरा जीवनको बाटोको म कुरा गर्दैछु। हाम्रो शारीरिक जीवनको मात्र कुरा गर्दै छैनौँ, तर अनन्त जीवनको पनि कुरा गर्दैछौँ, जुन चाहिँ हाम्रो मृत्युपछि सुरु हुने जीवन हो। लुका 18:18 भन्छ, कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? यहाँनिर एउटा धनी, एउटा प्रशस्त भएको मानिसले प्रभु येशूलाई खोजिराखेको छ। उसलाई अनन्त जीवनको आवश्यकता छ। उसले भन्छ, असल गुरुज्यू, अनन्त जीवन पाउनलाई म के गरौँ? अनि येशूले उहाँलाई सबै कुरा भनिदिनु, तैँले चोरी नगर्नु, व्यभिचार नगर्नु, हत्या नगर्नु, यी सबै कुरा 10वटा आज्ञाको सबै कुराहरू भन्नुभयो। अनि उसले भन्छ, यी सबै त मैले गरिराखेकै छु नि मेरो जीवनमा, मैले पाप गरेको छैन, 10 आज्ञाहरू म मान्छु, म जन्मैले यहुदी हुँ। तर प्रभु येशूले भन्नुभयो, तिमीसँग जे छ ती सबै कुरा बेचिदेऊ र मेरो पछि लाग। अनि वचनले भन्छ, यो मानिस दुखित भइहाल्यो, त्यति बेला नै दुखित भइहाल्यो। अनन्त जीवन मानिसलाई चाहिएको छ, तर संसारको कुराहरूले हामीलाई बाधा पुर्याइराखेको छ। हाम्रो कहिले परिवारले बाधा पुर्याउँछ, कहिले धन सम्पत्तिले, कहिले मान इज्जतले, कहिले धेरै कुराहरूले हामीलाई बाधा पुर्याइराखेको हुन्छ। यहाँनिर यो अनन्त जीवन भनेर कुरा गरिएको जीवन चाहिँ एउटा गुणस्तरीय जीवन हो प्रियहरू। यो जीवन चाहिँ प्रशस्तताको जीवन हो प्रियहरू। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। प्रभु येशू चाहिँ हामीलाई जीवन दिन आउनु भएको, जीवनको मार्ग देखाउन आउनु भएको, जीवनको बाटो देखाउन आउनु भएको, प्रशस्तताको जीवन दिन आउनु भएको, अनन्तताको जीवन दिन आउनु भएको, स्वर्गीय स्तरको जीवन दिनलाई आउनु भएको। त्यो जीवन चाहिँ आनन्दको जीवन हो, त्यो जीवन चाहिँ शान्तिको जीवन हो। यो बाटो हिँड्ने मान्छेले चाहिँ शान्तिको जीवन जिउँछ, यो बाटो हिँड्ने मान्छेले आनन्दको जीवन जिउँदछ। तर हाम्रो बाटोमा बाधक बन्नलाई कैयौँपल्ट शैतानले विभिन्न प्रकारको योजनाहरू ल्याउँछ। दुष्ट विचारहरू हामीमा ल्याइदिन्छ, खराब प्रकारका विचारहरू ल्याइदिन्छ। यहाँनिर प्रभु येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ। यहाँनिर चोर्न आउँछ हाम्रो जीवनको सुखहरू, हाम्रो जीवनको शान्तिहरू, हाम्रो जीवनको प्रेम, हाम्रो जीवनको मेलमिलाप, हाम्रो जीवनको पारिवारिक एकताहरू, हाम्रो जीवनको भाइचाराको प्रेमहरूलाई त्यसले खोसिदिन्छ, हाम्रो आनन्द खोसिदिन्छ। अनि अर्को खण्डले भन्छ मार्न आउँछ, हाम्रो आत्मिक जीवनलाई मार्न आउँछ त्यो। अनि अर्को खण्डले भन्छ त्यो नाश पार्न आउँछ, हाम्रो चरित्र नाश पार्छ, हाम्रो जीवनको स्तरलाई नाश पारिदिन्छ, हाम्रो जीवनको जिउने समयहरूलाई नाश पार्न आउँदछ। तर प्रभु भन्नुहुन्छ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। अनि त्यो प्रशस्त मात्रामा पाउने जीवन र जिउने जीवन चाहिँ एउटा स्वर्गीय स्तरको जीवन हो, जहाँ कुनै पनि कुराको कमी हुँदैन। त्यहाँनिर आनन्द छ, त्यहाँ प्रेम छ, त्यहाँ मेलमिलाप छ, त्यहाँ शान्ति छ, त्यहाँ एकता छ, त्यहाँ असल कुराहरू छ। जो यो मार्गमा हिँड्दछ त्यसको जीवन चाहिँ अनन्त अनन्त जीवन यहाँ पनि देख्न पाउनेछ अनि मृत्यु पनि देख्न पाउनेछ। तर हामीले यो जीवन जिउन सकिराखेका छैनौँ। हामीले कसैलाई सोध्यौँ कस्तो हुनुहुन्छ, बाँचिएकै छ भन्छौँ। जबरजस्ती एउटा सानो जीवन जिराखेका छौँ, दुःख लाग्दो जीवन जिराखेका छौँ। तर हाम्रो जीवन जुन परमेश्वरले हामीलाई संसारमा पठाउनु भयो नि, त्यो जीवन चाहिँ एउटा स्वर्गीय स्तरको जीवन जिउनको निम्ति थियो।
यो पदमा कल्पना गरिएको जीवन चाहिँ स्वर्गीय जीवन हो। यो जीवन चाहिँ हरेक चुनौतीहरू लिन तयार हुनुपर्ने जीवन हो। कुनै अवस्थामा पनि एकदमै चुनौती लिन तयार हुनुपर्ने जीवन हो। जस्तो परिस्थितिमा पनि हरेक समयमा हरेक अवस्थामा आनन्द मनाउन सक्ने जीवन हो। हाम्रो मन जब यो मार्गमा अथवा येशूमा अडिँदछ अनि त्यसलाई परमेश्वरले शान्तिमा राख्नुहुन्छ। यशैया 26:3 यसरी लेखिएको छ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पूर्ण शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमा भरोसा राख्दछ। परिस्थिति हेरेर जिउने मानिसहरूलाई परिस्थितिले नै मार्छ प्रियहरू। तर जसले परमेश्वरलाई हेरेर जिउँछ उनीहरूको जीवन सङ्गतिपूर्ण, शान्तिपूर्ण, अनि उसको जीवन प्रेम, उसको जीवन प्रशस्तता, उसको जीवन अनन्त अनन्तताको निम्ति ऊ जिउँदछ। अनि दोस्रो बाटो चाहिँ हो मृत्युको बाटो। यहाँ मृत्युको बाटो भन्ने बित्तिकै मैले शारीरिक मृत्युको मात्र कुरा गरिराखेको छैन। मानिसले विचार गर्छन् मृत्यु चाहिँ खत्तम हो, वेस्ट हो, काम नलाग्ने कुरा हो, मृत्यु चाहिँ नहुनु पर्ने, मृत्यु नआउनु पर्ने, हामीले मन परेको हाम्रो प्रियहरूलाई उठाएर लिएर जान्छ हैन। कैयौँपल्ट हामीले चाहँदा चाहँदै पनि जिउन लागेको जीवन हाम्रो सपनाहरू खोसिदिन्छ, हाम्रो योजनाहरू खोसिदिन्छ, अनि हाम्रा मौकाहरूलाई खोसिदिन्छ। तर यो त आशा नहुने मानिसहरूका लागि मात्र हो। तर सत्य त यो हो कि हामी त मृत्युको यात्रामा छौँ, हामी प्रत्येक मृत्युको यात्रामा छौँ। अनि मृत्यु त निश्चित हो, कोही पनि यो सत्यबाट भाग्न सक्दैन। अब फरक यति मात्र हो कि यदि हामीसँग अनन्त जीवन छैन भने यो संसारमा आजसम्म जिएको जीवन चाहिँ व्यर्थको जीवन छ। अनि यो चाहिँ शारीरिक मृत्यु पनि हो, अनि मृत्यु चाहिँ आत्मिक मृत्यु पनि हो, अनि अनन्तताको मृत्यु पनि हो। तर यो अनन्त जीवन चाहिँ येशूमा मात्रै छ। येशू बिनाको मृत्यु चाहिँ हाम्रो पापहरूमा मर्नु मात्रै हो। त्यसैले हामीले हाम्रो बाटो परिवर्तन गर्नुपर्छ, हाम्रो बाटोहरू हामीले सोझ्याउनुपर्छ, हाम्रो पुरानो जीवनबाट हामी येशूमा फर्किनुपर्छ। उहाँ हामीलाई पर्खिरहनुहुन्छ। दोस्रो पत्रुस 3:9 आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा परमेश्वरले तिमीहरूप्रति धैर्यवान हुनुहुँदछ। उहाँ ढिलो गर्नुहुन्न तर पर्खिनुहुन्छ ताकि मानिसहरू उहाँमा फर्किउन्। जबसम्म संसारका मानिसहरू उहाँमा फर्किसक्दैनन् तबसम्म उहाँ पर्खिरहनुहुन्छ। प्रियहरू, हामी फर्केर हाम्रो बाटोहरू बदलौँ। अनि इजिकेल 18:23 भन्छ, के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेको म हेर्न चाहन्न र। हाम्रो जीवनको मार्गलाई, बाटोलाई हामी सोझ्यौँ। प्रभु भन्नुहुन्छ, तिनीहरू फर्किएको म चाहन्छु, दुष्टहरू मरेको म देख्न चाहदिनँ। हाम्रो परमेश्वर प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई माया गर्नुहुने परमेश्वर। प्रियहरू, यो वचनको कुरा गर्दै गर्दा तपाईँले सोच्नुहोला, यो त हामी क्रिस्चियनहरूको लागि होइन, हामी विश्वासीहरूको लागि होइन, हाम्रो लागि पनि हो। प्रभु येशूले पनि यहुदीहरूलाई प्रचार गर्नुभयो। यहाँनिर पत्रुसको पुस्तकमा पनि यहुदीहरूलाई नै प्रचार गरियो, क्रिस्चियनहरूलाई प्रचार गरियो, विश्वास गर्नेहरूलाई प्रचार गरियो। इजिकेल 18:23 यहुदीहरूलाई, इस्राएलीहरूलाई प्रचार गरियो, किनभने उनीहरूलाई पनि बाटो चाहिएको छ। परमेश्वरको अगाडि, परमेश्वरले हाम्रो अगाडि बाटो देखाउनु भएको छ। कुन बाटो हिँड्ने रोजाइ तपाईँको हो। तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँको परमेश्वरले, अब हामीले परमेश्वरले दिनुभएको स्वतन्त्रताको अभ्यास हामीले गर्नुपर्छ। भन्नुको मतलब कि परमेश्वरले हामीलाई ज्ञान बुद्धि पनि दिनुभएको छ र रोजाइ पनि स्वतन्त्रता दिनुभएको छ। हाम्रो अगाडि माछा राखिएको छ प्रियहरू, काँडा झिकेर खाने या काँडासँगै माछा खाने तपाईँले रोज्नुहोस्। हाम्रो विरुद्धमा काम गर्ने संसारमा धेरै शक्तिहरू छन्। शैतानले त्यसको शक्तिले संसारलाई अन्धा बनाइराखेको छ। ख्रिस्ट विरोधीहरू काम गरिराखेका छन्, बलियो भ्रमहरू फैलाइराखेका छन् र अनगिन्ती झुटहरू बोलिराखेका छन्। अनगिन्ती झुटहरूमा पनि हामीलाई फसाइरहेका छन्। हामीलाई हाम्रो विचार, हाम्रो विश्वासमा दरार ल्याउने कामहरू गरिराखेका छन्। उसले भन्छ संसार र त्यसको काम नै रमाइलो छ, क्रिस्चियनिटी अथवा इसाई जीवन सही छैन, हाम्रो छैन। त्यसैले कहिले कहिले उसकै समाजमा, उसकै सङ्गतमा हामीलाई तान्दछ। ड्रग्स, व्यभिचार, फोहोर कुराहरू, चोरी, ईर्ष्या, विरोध, झैझगडा, अप्रेमका कुराहरू, घृणाका कुराहरू हामीमा ल्याउँछ अनि हाम्रो बाटोहरू हामीले बदलाइदिन्छ। हामीमा घमण्ड ल्याउँछ, अनन्त जीवनदेखि हामीलाई खसालेर हाम्रो जीवनलाई तहस नहस बनाइदिन्छ।
अनि यहाँनिर म अन्तिममा एउटा वचन पढेर सक्नेछु। हेर, आज मैले तिमीहरूको अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखिदिएको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न र उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिन्छु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीलाई आशिष दिनुहुनेछ। येशू भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ र जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन छैन। पहिलो यूहन्ना 5:12। प्रियहरू, यहाँनिर परमेश्वरको वचनले हामीलाई मौका दिएको छ कि हामी उहाँको मार्गमा हिँडौँ, उहाँको बाटोमा हिँडौँ, उहाँले देखाउनु भएको कुरामा हिँडौँ, ताकि हामी अनन्त अनन्त जिउन सकौँ।